श्रीमान ज्ञानेन्द्रलाई चातुर्व्यूह नारायणको मन्दिरभित्र त हुल्यौँ, पूर्व ढोकाबाट चाहिँ प्रवेश गरिबक्स्यो, त्यही भयो राज्याभिषेक। त्यसपछि मैले के भने भन्दाखेरि हामीले श्रीमान ज्ञानेन्द्रलाई आजको यो शनि प्रदोष व्रतको प्रदोषकालमा नारायणको मन्दिरभित्र हुल्याउँ। अब नारायण राजदरबारभित्र गद्दीमा आरोहण गराउने काम आन्दोलन समितिको र श्रीपाद ज्ञानेन्द्र स्वयंको दायित्व हो। यता माओवादीले के भन्छ त, कसरी हुन्छ यो सरकार ढाल्ने उद्योगमा माओवादी छ, माओवादीसँग लबिङ गरेर अरू पनि मधेसवादी अथवा सानो पार्टीहरूसँग लबिङ गरेर त्यो बजेट पास हुन नदिएको भएदेखि त्यो सरकार पनि ढल्थ्यो। गणतन्त्र त सिद्धियो, कहाँको 3000 कहाँको 30,000 27,000 मतले जित्यो नि त, गणतन्त्र ढल्यो कि ढलेन जनमतको आधारमा।
30,000।
तर सरकार किन ढलेन भने राप्रपाले बुद्धि पुर्याएन। त्यस तर बिहान नवराज सुवेदीले फोन गर्नुभयो, कुनै दिन आएर सम्बोधन गरिदिनुहोस् न भनेपछि म आउँछु, तर म बिजुली बजारतिर, नारायण चौरतिर, रत्न पार्कतिर आउन जुन बेलामा चाहिँ नि नारायण राजदरबार घेर्छ, दरबारको चाहिँ नि ढोका तोडिन्छ, त्यो बेलामा आउँछ भनेको छु मैले आज बिहानको कुरा।
नारायण हो, त्यही बेला आएर गर्छु। ए
सरकारले चाहिँ जहाँ जहाँ आन्दोलन गर भन्ने, यति बजे गर भनेर गर्ने हो त।
हजुर, हजुर,
यतापट्टि चाहिँ नि अब राजा आऊ देश बचाऊ राजतन्त्र जिन्दाबाद भनेको छ, अब उहाँ चाहिँ बजेट पास गर्यो, अनि यता आन्दोलन सिद्धियो, उहाँ संसदमा गएर हाजिरी गरे, भत्ता खाए।
हो,
त्यो चाहिँ गणतन्त्र सरकारसँग मिली भगतमा गरेको आन्दोलन हो यो। बिजुली बजारतिर गएर राजा पाइन्छ, नारायण चौरतिर गएर राजा पाइन्छ, रत्न पार्कमा छ राजा।
त्यही त
मलाई चाहिँ नै यो राजनीतिक व्यक्ति होइन, यसले राजनीति गर्न जान्दैन, आन्दोलन हाँक्न पनि जान्दैन, यो त मन्दिर मन्दिरमा पूजा गर्ने हिँड्ने व्यक्ति हो भनेर बात लगाएको हुनाले म चाहिँ नि भौतिक आन्दोलनबाट म ब्याक भएको।
हो।
त्यो आन्दोलन अहिलेको गणतन्त्र सरकारसँगको साँठगाँठबाट भएको आन्दोलन हो, यो वास्तविक आन्दोलन होइन।
ए तपाईँले जगमान गुरुङज्यू, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्, मेरो पनि सन्चै छु।
आराम हुन्छ हजुर। अब हजुरले पहिल्यैदेखि भन्दै आउनुभएको थियो नेपालमा राजाको आवश्यकता छ। अब हजुरले अब यो जेठ 15 गते राजा ज्ञानेन्द्रलाई राजगद्दीमा चाहिँ राख्ने भनेर पनि भन्नुभएको थियो। अब यो कुरा त अहिले यतिखेर आएर त्यो कुरा त नपुगेको जस्तो देखियो, के भन्नुहुन्छ?
अब यसमा मैले के भनेको थिएँ भन्दाखेरि 2082 जेठ 15 गते गणतन्त्र ढल्छ, श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ भनेर ठोक्क गरेका थिएँ, तर त्यो कुरो त मिलेन।
हो, हुन्छ हजुर, मिलेन
र अब जगमानको कुरो मिलेन। 16 गतेदेखि जगमानले चाहिँ नि कसरी मुख देखाएर समाजको अगाडि हिँड्छ, त्यसो कुरा त फुस भयो भनेर अहिले चाहिँ मिडियाले खुब कुरो निफनेको छ।
त्यसो पनि भन्थे। हो
अब 2082 जेठ 15 गते नेपालमा गणतन्त्र ढल्यो कि ढलेन, श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण भयो कि भएन भन्ने कुरो सूक्ष्म रूपले विचार गर्नुपर्छ, सूक्ष्म रूपले विचार गर्ने हो।
हो, भयो कि भएन? हजुर
अब अनि फेरि अहिले के भनेर लबिङ गरेका छन् भने जगमान गुरुङ राजनीति गर्न जान्ने व्यक्ति होइन, राजनीतिक व्यक्ति होइन, त्यसले चाहिँ राजनीति गर्न जान्दैन, त्यो त मन्दिर मन्दिर गएर चाहिँ आजा पूजा गरेर मान्छे हिँड्ने हो।
हजुर, पूजा गर्दै हिँड्छ,
त्यो बाहुन वृत्तिको भन्छन्, कहिले बाहुनको हली भन्छन्, आदिवासी जनजातिले वंश गद्दार भन्छन्, त्यो पनि छ।
हो भन्छन्, हो
तर अब आजको चुरो कुरो के भयो भने 2082 जेठ 15 गते गणतन्त्र ढल्यो कि ढलेन, श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण भयो कि भएन, र चाहिँ तन्त्र मन्त्र पूजापाठ यज्ञको प्रभाव कस्तो रह्यो नेपालको राजनीतिमा, आजको हाम्रो तपाईँले जुन कुरा चासो राख्नुभयो कुरो त्यो भयो।
हो,
अब यसमा अहिलेको गणतन्त्र वैधानिक रूपको जनमतबाट आएको व्यवस्था होइन, सडकको जनमतबाट आएको भने 2082 जेठ 15 गते एकातिर एमाले आफ्नो शक्ति प्रदर्शन गरेका छ, एकातिर राजावादीहरूले शक्ति प्रदर्शन गरेका छ, हो कि होइन त?
हो हो हो,
अब त्यसमा एमालेहरूको कार्यक्रममा जनसहभागिता कति, राजावादीहरूकोमा जनसहभागिता कति, त्यो त राजनैतिक विश्लेषण गर्नेहरूले होइन, सर्वसाधारणले पनि थाहा पाउने।
हो,
एमालेहरूकोमा चाहिँ नि
15 गते अस्ति।
15 गते, जेठ 15 गते एमालेहरूको कार्यक्रममा 3000, राजावादीहरूको कार्यक्रममा 30,000।
हो हो हो
कतिले फरक पर्यो, कतिले फरक पर्यो, कति 27,000ले माथि गयो भनेपछि गणतन्त्र ढल्यो कि ढलेन?
हो।
गणतन्त्र ढलिहाल्यो। त्यो दिनमा सरकार पनि ढल्थ्यो। सरकार किन ढलेन त? राप्रपाले बुद्धि पुर्याएन। किन त्यो दिन बजेट पास हुने।
बजेट थियो। हो।
या त माओवादीले के भन्छ त, कसरी हुन्छ यो सरकार ढाल्ने उद्योगमा माओवादी छ, माओवादीसँग लबिङ गरेर अरू पनि मधेसवादी अथवा सानो पार्टीहरूसँग लबिङ गरेर त्यो बजेट पास हुन नदिएको भएदेखि त्यो सरकार पनि ढल्थ्यो। गणतन्त्र त सिद्धियो, कहाँको 3000 कहाँको 30,000, 27,000 मतले जित्यो नि त, गणतन्त्र ढल्यो कि ढलेन जनमतको आधारमा।
30,000।
तर सरकार किन ढलेन भने राप्रपाले बुद्धि पुर्याएन, त्यस कारणले सरकार नढलेको।
हजुर।
अब श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहण भयो कि भएन, किन भएन भन्ने कुरो अघि तपाईँ त चाहिँ म दुराडाँडा गएँ, सिन्दुरे ढुङ्गाको कुरो ल्याउनु भयो नि त।
हो हो।
त्यतिखेर कुसुमाकर घिमिरे खजे दुरा, दुराको नाम्लो घिमिरेको काम्लो, दुराले चाहिँ नाम्लो लाएर चाहिँ राजकुमारलाई बोक्ने, घिमिरेले चाहिँ खोकिलामा काम्लो हालेर चाहिँ अघि अघि हिँड्ने, बाटोघाटोमा चौतारामा बल बिसाउनु पऱ्यो भने फ्याट्ट काम्लो ओछ्याइदियो, त्यहाँमाथि राजकुमार बल बिसाउने भने आराम गर्ने।
हजुर।
पुरानो कोटमा त घले राजा छन्, दुराडाँडामा ल्याएर भारी बिसायो राजाको। मौका हेर्दा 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 मुहुर्त टर्न थाल्यो। अनि दुराडाँडाको एउटा ठुलो चप्लेटी परेको ढुङ्गामा यसो ब्रह्मशाहलाई राखेर अनि कुसुमाकर घिमिरेले राज्याभिषेक गरेर सिन्दुरे जात्रा गरे।
गरे लामो ढुङ्गा छ।
त्यसपछि त्यो ढुङ्गा चाहिँ सिन्दुरे ढुङ्गा भन्ने कहलायो। त्यस्तै हामीले नेपाल प्राज्ञिक मञ्चको आयोजनामा तपाईँहरू कतिले देख्नुभएको छ, उही लक्ष्मी धिमाल गएको छ त्यहाँ भने 2082 वैशाखको 19 गते शुक्रबार गोर्खा दरबारमा पूजा गऱ्यौँ यज्ञ। अघि 2024 सालमा भक्त थानेश्वर महाप्रभुको सदिच्छा अनुसार श्रीपाद महेन्द्रको पालामा वासन्तिक नवरात्र भनेको चैते दसैँमा नवाह लगाएको रहेछ र साङ्गताको दिनमा स्वयं श्रीपाद महेन्द्र र बडा महारानी ऐश्वर्यको हेलीमा सवारी भएको। 24 सालबाट 82 साल कति फरक भयो। त्यतिखेर नवाह लगायो, हामीले चाहिँ नि एकाह लगायौँ। त्यतिखेर त्यो मौलोमा श्रीपाद ज्ञानेन्द्रको प्रतीकको स्वरूप गोर्खा दरबारको महारानी घोडालाई सजाएर खाँडो जगायौँ,
मौलोमा।
मौलोमा खाँडो जगाएर मौलोमा राख्यौँ। त्यसमा अभिषेक भयो, तिलकपाती भयो, साइत भयो नि त, साइत भयो कि भएन?
हो भयो।
त्यसपछि 2022 सालको जेठको 6 गते मङ्गलबार अष्टमी, भौमा अष्टमीको दिनमा भद्रकालीमा पनि फेरि तान्त्रिक अनुष्ठान भयो। त्यसमा राजाको स्वरूपको रूपमा एउटा कलश स्थापना गऱ्यौँ, त्यसमा अभिषेक भयो, त्यहाँ तिलकपाती भयो, अभिषेक त भयो नि।
भयो भयो।
त्यसपछि हामीले नेपाल प्राज्ञिक मञ्चले जुन अनुष्ठान गरेका थियौँ ठाउँ ठाउँमा, त्यसको अनुष्ठानको पूर्णताको लागि अनि 2082 सालको जेठ 10 गते शनिबार त्यसमा शनि प्रदोष व्रतको चाहिँ नि प्रदोषकाल भनेको सायमकालमा जुन बेलामा 33 कोटी देवी देवताहरू हिमालय पर्वतमा उपस्थित भएर प्रदोष महोत्सव मनाउँछन्, त्यो अवस्थामा श्री पाँच महाराजा अधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले सपरिवार नाति नवयुवराज हृदयेन्द्र समेत हामीले सवारी चलायौँ। गणतन्त्र आएपछि 18 वर्षदेखि नखुलेको नारायणहिटी राजदरबारको भित्री ढोका, जो नारायणहिटी राजदरबारबाट नारायण हिटीको चातुर्व्यूह नारायणमा आउने ढोका खोलेर अगाडि अगाडि पञ्चबुद्धको मुकुट लगाएका लामाहरूले घ्यालिङ बाजा बजाएको छन्, ब्राह्मण बटुकोहरूले चाहिँ स्वस्ति वाचन गरेका छन्, अनि सगुनी महिलाहरूले पूजाको सामग्री बोकेर झलरी छाता ओढाएर श्रीपाँचको सवारी गराए, दीप प्रज्वलन भयो, आरती भयो, प्रदोष महोत्सव भयो।
भित्री ढोका। हजुर।
भनेको नरनारायण नरनारायण इत्यादि भन्ने चाहिँ प्रशस्ति छ नि त श्रीपाँचको ज्ञानेन्द्रको।
हो हो
भनेपछि एउटा साक्षात् नरानाम च नराधिप, नरहरू मध्येको उत्तम नर राजालाई चातुर्बाहु नारायणसँग साक्षात्कार गराए। टुपिन लगेर त प्लगमा त जोडिदियौँ नि त, हो कि होइन?
हो हो
हामीले श्रीमान ज्ञानेन्द्रलाई चातुर्व्यूह नारायणको मन्दिरभित्र त हुल्यौँ, पूर्व ढोकाबाट चाहिँ प्रवेश गरिबक्स्यो, त्यही भयो राज्याभिषेक। त्यसपछि मैले के भने भन्दाखेरि हामीले श्रीमान ज्ञानेन्द्रलाई आजको यो शनि प्रदोष व्रतको प्रदोषकालमा नारायणको मन्दिरभित्र हुल्याउँ। अब नारायण राजदरबारभित्र गद्दीमा आरोहण गराउने काम आन्दोलन समितिको र श्रीपाद ज्ञानेन्द्र स्वयंको दायित्व हो। हाम्रो कार्य त पूर्णता भयो भनेर भनेको थिएँ।
हो
अनि अर्को कुरो के भनेको थिएँ भन्दाखेरि अब 11 गतेबाट श्रीपाद ज्ञानेन्द्र एक्सनमा उत्रिबक्सनुपर्छ, सात दललाई बोलाउनुपर्छ। अहिलेको चाहिँ सहमति यो थियो, के भन्छौ भनेर सात दललाई बोलाएपछि सात दल आउन पनि सक्छ, नआउन पनि सक्छ, जनतालाई सुसूचित गराउनु पर्यो। मैले सात दललाई बोलाएको सहमति यो थियो, आएन है भन्न पर्यो, आए पनि यो कुरा भयो, सहमति भएन भन्न पर्यो।
हो
13 गतेको दिनमा श्रीमान ज्ञानेन्द्रबाट सात दलसँगको सहमति यो थियो, सात दलले त्यो सहमतिमा रहन चाहेन। अहिले देशको अवस्था यो छ, अन्तर्राष्ट्रिय परिवेश यो छ, म के गरौँ, मेरो दायित्व के हो? मैले सत्ता ग्रहण गरेँ भन्ने होइन, मैले के गरौँ, मैले आह्वान गरिबक्सनुपर्छ। अनि 15 गतेको दिन दरबारले पैसा खर्च गर्नु पर्दैन, लाखौँ जनता आफ्नो खाइ खर्च खाएर आउँछ र गद्दी आरोहण हुन्छ भनेको थिएँ। तर जेठको 11 गते एक्सनमा उत्रिबक्सनुपर्छ भन्दाखेरि त झापाको चियाबारीमा सवारी भयो,
जानुभयो। अब अहिले फेरि त हजुरले त्यो जुन भित्र्याएको भनेको नारायणको मन्दिरमा त्यो ढोकामा गणतन्त्र पात्रे यत्रो यत्रो ताल चलाइदिएछ।
ताला लगाइदियो, हिजो ताला लगाइदियो भनेपछि अब 13 गते आह्वान गरिबक्सनुपर्छ, त्यो त भएन। अब यो चाहिँ म भन्छु जेठको 15 गते श्रीमा ज्ञानहरू गद्दी आरोहण हुन्छ भन्छ। हुन त यो आन्दोलन समितिभित्र मै छु, आन्दोलन समितिको चाहिँ निर्देशक समितिको प्रमुख सल्लाहकार मै, मैले यो समितिको विरोध गर्न हुँदैन, तर समीक्षा त गर्न पाइयो नि, आत्मआलोचना त गर्न पाइयो नि।
हो हो गर्न पाइयो।
नेपाल प्राज्ञिक मञ्चले जगमान गुरुङले 2022 सालको जेठ 15 गते श्रीमा ज्ञानेन्द्र गद्दी आरोहण हुन्छ भन्ने आन्दोलन समितिले चाहिँ जेठ 15 गते आन्दोलन थाल्ने
त्यो दिनदेखि सुरु गरेछ,
सुरु गर्ने भन्ने, 22 दिन अगाडिदेखि 15 गतेदेखि आन्दोलन थाल्ने भन्ने 22 दिनसम्म त केही पनि गरेन भने आन्दोलन समितिले 15 गतेदेखि आन्दोलन थाल्ने, 11 बजेबाट एक्सनमा उत्रनुपर्छ भन्ने राजा चाहिँ चियाबारीमा गएर बस्ने अनि गद्दी आरोहण हुन्छ त?
गरेन। बस्ने त्यो त
गणतन्त्र त सिद्धियो, गणतन्त्र त कहाँको 30,000, कहाँको 30,000, कहाँको 3,000।
3000।
जेठको 15 गतेदेखि गणतन्त्र ढल्यो। राप्रपाकाहरूले लबिङ गर्न सकेको भए सरकार पनि ढल्थ्यो।
हजुर
र अब श्रीपाद ज्ञानेन्द्र हाम्रो मतीमा लाएर एक्सनमा उत्रेको भएदेखि गद्दी आरोहण पनि हुन्थ्यो। त्यसमा हाम्रो केही गल्ती चाहिँ छैन, हामीले त अभिषेक पनि गरेर सिद्ध्याएको, त्यही कारण मेरो वचन फिक्का भएको छैन, शास्त्र पनि चाहिँ झुटो भएको चाहिँ छैन। श्रीपादको पनि गद्दी आरोहण भइसक्यो। किनभने नारायण मैले भने टुपिन लगेर प्लगमा त हामीले जोडिदियौँ दसैँ गते प्रदोष महोत्सवको अवसरमा। अब अरू कुरो, अब श्रीपाद ज्ञानेन्द्रप्रति नेपालका देवी देवता कुल पितृ सिमे भूमे नाग नागिनी आएर भएर सबै खुसी भएका छन्।
स्विच दबाउनु पर्यो। हजुर
जनता आत्तिएका छन् कहिले राजा आउँछ भनेर। यो मौकामा श्रीपाद ज्ञानेन्द्रको बाहुमे वज्रधारिणी पाखुरा दह्रो गर्न पर्यो, मन आँटिलो गर्न पर्यो, कुरा त्यो हो।
हो
अब यहाँ पूजाआजा गरेर जगमान गुरुङ त राजनीति जान्दैन, आन्दोलन गर्ने मान्छे होइन, मन्दिर मन्दिर गरेर पूजा गर्ने, भनेर मलाई त्यसो भन्छन्। हुन पनि हो, तर यो तन्त्र मन्त्र यज्ञको प्रभाव के पर्यो त नेपालको राजनीतिमा? के प्रभाव पर्यो?
हजुर।
देवताले आएर कसैले झ्यापै आँगलो मार्ने पनि होइन, ग्रहले आएर चाहिँ झ्यापै थप्पड हान्ने पनि होइन। 10 वर्षे जनआन्दोलनमा 17,000 मान्छे मऱ्यो, 5,000को जिम्मा मैले लिएँ भन्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अलि सम्मान पनि गर्नुपर्छ, प्रचण्ड मात्रै भन्न हुँदैन, पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डलाई त्यो 10 वर्ष जनयुद्धमा एउटा काँडाले पनि घोच्यो, एउटा छेस्कोले पनि घोचेन,
प्रचण्डले। हजुर। दाहाल प्रचण्ड बुझेन, नेपालमै थिएनन् भन्छन्, चक्रतामा बसे भन्छन्।
जहाँ भए पनि एउटा छेस्कोले पनि घोचेन। तर हामीले चाहिँ गोर्खामा अनुष्ठान गरेपछि के भयो त? दिनभरि जनवादी बिहा भनेर देखाउने, राति चाहिँ नि भक्कु चाहिँ लाकुरी भन्ज्याङमा गएर चाहिँ रक्सी धोकेपछि अनि बाथरुममा गएर चाहिँ लडेर अनि निधार फुट्यो कि फुटेन?
उतार्ने परे। हो।
प्रचण्डको रगतको भोग त खायो नि त कालीले, खाइ खाएन।
हो।
यसरी बुझ्नुपर्छ। किनभने शत्रु नाम भए वरदिने, शत्रुलाई चाहिँ डर उत्पन्न गराइदियो, बुद्धिम नाशय नाशय, शत्रुको चाहिँ बुद्धिलाई नाश गराइदियो भने अहिलेका प्रधानमन्त्रीहरूमध्ये सर्वशास्त्र जानेको प्रधानमन्त्री केपी शर्मा ओली अति विशिष्ट विद्वान
लुकी लुकी पढ्थ्यो अरे जेलमा पनि उनी।
भने। अब त्यसपछि के भन्छ त देवीले? ज्ञानी नाम अपि चेतांसी देवी भवती बलात् आकृष्य मोहाय मामाय प्रयच्छति। केपी शर्मा ओलीले मोह भयो। चैत 15 गतेभन्दा अगाडि विरोधीलाई बाघले जसरी झम्टनु पर्छ भन्नुभयो,
सुतो गाईलाई बाघले जसरी झम्टिनुपर्छ भन्नु अराए
झम्टनु पर्छ भन्नुभयो। अब अहिले जेठको 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँलाई एमाले को कब्जामा हुन्छ भन्नुभयो।
कब्जा गर्नु।
तर मानव अधिकार आयोगले त्यो भन्न हुँदैन, त्यो जनताको अधिकार हो भनिदियो। मानव अधिकारले एक्सन लियो कि लिएन प्रधानमन्त्रीलाई? अब यतापट्टि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता अर्जुन नरसिंह केसी, उहाँ बडा गम्भीर व्यक्तित्व हुनुहुन्छ, यो हुँदैन, यो एक्सन लिए नि त, एक्सन लिए कि लिएन?
हो।
अब यतापट्टि गृहमन्त्रीलाई मानव तस्करको अभियोग लागेको छ, 77 जिल्लामा मुद्दा परेको छ, प्रधानमन्त्रीले अड्याएर राखेको छ,
हो। हो।
मन्त्रको प्रभाव पऱ्यो कि परेन?
अब यो आन्दोलन कतातिर जाँदैछ, अब आन्दोलनको भविष्य के होला हैन? अब उहाँहरूले पनि अब आन्दोलन त अनिश्चितकालीन हुन्छ भनेर भन्नुभएको छ, तर के भइरहेछ भन्दाखेरि गणतन्त्रको विरोधमा राज संस्थाको सपोर्टमा आन्दोलन गरेको, अब गणतन्त्रवादीले को सरकारले यहाँ नारायण चौरमा गर भन्यो भने नारायण चौरमा गर्ने, अनि दौडेर उता माइती घरमाबाट त्यो संसद भवनपट्टि जान्छ, अनि संसद भवनको छेउछाउतिर पुग्न लागेपछि एकजना प्रहरीले अब दुई तारे तिन तारे एउटा प्रहरीले फर्की भनेपछि सर्लक्क फर्केर फेरि कता जाने, यता माइती घरतिर जाने, त्यसपछि फर्केर आउने आँट पनि नगर्ने। आन्दोलनको स्वरूप चाहिँ अहिले यस्तो देखिएको छ। अब यो आन्दोलन के हुन्छ होला?
अब आन्दोलन भनेको चाहिँ नि सरकारको विरुद्धको अभियान हो, सरकारको विरुद्धको अभियान।
हो।
अब यो आन्दोलन मैले अघि नै भने, म यो आन्दोलनको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति अन्तर्गत निर्देशक समितिको प्रमुख सल्लाहकार मैले यसको विरोध गर्न हुन्न, कुरा सुन्नुहोस् न, तर समीक्षा गर्न पाइयो, आत्मावलोचना गर्न पाइयो।
अब तपाईँले त फेरि पहिला हजुर हो,
र यो आन्दोलन अहिलेको गणतन्त्र सरकारसँगको साँठगाँठबाट भएको आन्दोलन हो, यो वास्तविक आन्दोलन होइन।
ए तपाईँले त भन्नुहुन्थ्यो पञ्चीहरूले त कहाँबाट राजा ल्याउनु
किन भन्दाखेरि 12 बजे 2082 सालको जेठ 15 गते 12 बजे रत्न पार्कमा भेला हुने भन्ने थियो नि।
हो
पछि अहिलेको गणतन्त्र सरकारले के भन्यो, 12 बजे त एमालेको जनआन्दोलन सुरु हुन्छ, तिमीहरूको 2 बजे गर्नु, तिमीहरूलाई काठमाडौँ रिङ रोडभित्र ठाउँ छैन, रिङ रोडभन्दा बाहिर गर भनेर भन्थ्यो।
हुन्छ भन्यो, बाहिर गर्नु
हस् भनेर अनि कहाँ गएर थुप्रियो, चाबेलमा गएर थुप्रियो।
थुप्रियो, कोही बल्खुभन्दा उतातिर बसे।
अब चाबेलबाट चाहिँ नि आए, नागपोखरीमा आए,
4000 छ रे, 4000 उहाँ चाहिँ थाङकोटभन्दा पर छ भन्छ। ल हेर्नुहोस् त भन्थे।
अब कति छ कति छ। अब नागपोखरीमा आए, नागपोखरीबाट नारायण हिटीको चाहिँ दक्षिण ढोकाबाट आउन दिएन, यतापट्टि जा भन्यो, त्यतापट्टि चाहिँ आए। सरकारले चाहिँ जहाँ जा आन्दोलन गर भन्ने, यति बजे गर भनेर गर्ने हो त।
हजुर हजुर
यतापट्टि चाहिँ नि अब राजा आऊ देश बचाऊ राजतन्त्र जिन्दाबाद भनेको छ, अब उहाँ चाहिँ बजेट पास गर्यो।
हो
अनि यता आन्दोलन सिद्धियो, उहाँ संसदमा गएर हाजिरी गरे, भत्ता खाए। त्यो चाहिँ गणतन्त्र सरकारसँग मिली भगतमा गरेको आन्दोलन हो यो। बिजुली बजारतिर गएर राजा पाइन्छ, नारायण चौरतिर गएर राजा पाइन्छ, रत्न पार्कमा छ राजा।
त्यही त
रत्न पार्क भन्न चाहँदैन, शान्ति भन्न बाटिका भन्छ, शान्ति बाटिका भनेर रत्न पार्क हो त्यो,
बानिका हो हो हो
रत्न पार्क हो।
हो हो।
अहिले रत्न पार्क भन्न मन लाग्छ, शान्ति बाटिका।
अहिले त शङ्खधर सखुवा के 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 भन्छ।
अब हिजो चाहिँ नि श्रीमान महेन्द्रको शालिगमा थियो, तोडेर जान सके त,
यहाँ चाहिँ निषेधाज्ञा छ भनेपछि त्यहीँबाट मुन्तिर मुन्तिर बजारतिर गएर त्यहाँबाट अगाडि पनि आउन सकेन, त्यहाँबाट क्रस गरेर।
बालुवाटारतिर गए। यसरी आन्दोलन सफल हुँदैन।
हजुर
किनभने मलाई चाहिँ नै यो राजनीतिक व्यक्ति होइन, यसले राजनीति गर्न जान्दैन, आन्दोलन हाँक्न पनि जान्दैन, यो त मन्दिर मन्दिरमा पूजा गर्ने हिँड्ने व्यक्ति हो भनेर बात लगाएको हुनाले म चाहिँ नि भौतिक आन्दोलनबाट म ब्याक भएको।
हो
तर बिहान नवराज सुवेदीले फोन गर्नुभयो, कुनै दिन आएर सम्बोधन गरिदिनुहोस् न भनेपछि म आउँछु, तर म बिजुली बजारतिर, नारायण चौरतिर, रत्न पार्कतिर आउन जुन बेलामा चाहिँ नि नारायण राजदरबार घेर्छ, दरबारको चाहिँ नि ढोका तोडिदिन्छ, त्यो बेलामा आउँछ भनेर भनेको छु मैले आज बिहानको कुरा।
नारायण हो त्यही बेला आएर गर्छु। ए ए